नेपाली शेयर बजारमा एउटा यस्तो नाम छ, युनिलिभर नेपाल, जसलाई धेरैजसो लगानीकर्ताले एउटा सुरक्षित किल्ला जस्तै मान्छन्। तर के यो किल्ला साँच्चै त्यति नै बलियो छ कि यसको बलियो देखिने पर्खालभित्र पनि दरारहरू पर्न थालिसके? आउनुहोस्, आज हामी यही किल्लाको भित्री कथा खोतलौं।
ल, सुरु गरौँ एउटा यस्तो नम्बरबाट जसले साँच्चै नै होस उडाउँछ। युनिलिभर नेपालको, सुन्नुहोस् है, जम्मा एक कित्ता सेयर किन्न कति लाग्छ होला? रु 47,000। हो, सही सुन्नुभयो, 47,000। यो मूल्यले नै यसलाई धेरै लगानीकर्ताको पहुँचभन्दा पर राखेको छ।
तर यति महँगो मूल्य तिर्न लगानीकर्ता किन तयार हुन्छन् त? कारण हो यो नम्बर, 1842 रुपैयाँ। कम्पनीले हरेक सेयरधनीलाई प्रति कित्ता यति लाभांश दिने प्रस्ताव गरेको छ, मतलब लगानीको प्रतिफल निकै लोभलाग्दो छ।
हो, अब कथाले एउटा निकै रोचक मोड लिन्छ। एकातिर लगानीकर्तालाई मालामाल बनाउने लाभांश छ, अर्कोतिर कम्पनीको नाफामा 81-43%को भारी गिरावट। यो त गजबको विरोधाभास भयो। आखिर यसको पछाडिको रहस्य के हो त? आउनुहोस्, बुझौँ।
सबैभन्दा पहिले त युनिलिभर नेपाललाई बजारको ब्लू चिप किल्ला भन्नुको कारण के हो, त्यो बुझौँ। यो बलियो छविको पछाडि केही खास कारणहरू छन्।
यो स्लाइडले एउटा अनौठो तर निकै महत्त्वपूर्ण कुरा देखाउँछ। जब समग्र नेप्से बजार ओह्रालो लाग्थ्यो नि, युनिलिभरको सेयर मूल्य भने उकालो चढ्थ्यो। सायद यही कारणले गर्दा बजारको आँधीबेहरीमा लगानीकर्ताहरू यसलाई एउटा सुरक्षित छाता जस्तै ठान्छन्।
यसको वित्तीय जग कति बलियो छ भन्ने कुरा यी बुँदाहरूले प्रष्ट पार्छ। कम्पनीमा एक रुपैयाँ पनि ऋण छैन, उल्टै ब्याङ्कमा अरबौं रुपैयाँ फिक्स डिपोजिटमा छ। अनि यसको पछाडि भारतको विशाल कम्पनी हिन्दुस्तान युनिलिभरको हात छ। पारदर्शितामा त अवार्डै जितेको छ। यही त हो नि यसको बलियो गढको मुख्य आधार।
अब कुरा गरौँ त्यो पक्षको जसले लगानीकर्ताको मनै जितेको छ, त्यो हो कम्पनीको लाभांश दिने ऐतिहासिक रेकर्ड।
यो चार्टलाई एकपटक हेर्नुहोस् त। केही वर्ष अघि मात्र प्रति सेयर 100 रुपैयाँ लाभांश दिने कम्पनी आज 1842 रुपैयाँको कीर्तिमानी उचाइमा पुगेको छ। यो सामान्य वृद्धि मात्रै होइन, यो त एउटा चमत्कारिक छलाङ नै हो।
अब प्रश्न उठ्छ, कम्पनीले यस्तो चमत्कार कसरी गर्छ? जवाब सरल छ। आफूले कमाएको हरेक 100 रुपियाँ नाफाबाट 86 रुपियाँ सिधै शेयरधनीलाई बाँडिदिन्छ। यसले प्रष्ट देखाउँछ कि कम्पनीका लागि लगानीकर्ता कति महत्त्वपूर्ण छन्।
तर हरेक राम्रो कथामा एउटा मोड अवश्य आउँछ। यति बलियो प्रदर्शनको बीचमा अब त्यो खबर आयो जसले सबैलाई झस्कायो। यो बलियो किल्लाको पर्खालमा देखिएको।